एक समयको कुरा हो, अग्ला हिमालहरूको काखमा जहाँ हावा पातलो हुन्छ र लुङदरहरू बताससँग बात मार्छन्, त्यहाँ नाम्चे बजार भन्ने एउटा गाउँ थियो। त्यसै गाउँ नजिकै Momo Tea House and Sherpa Lodge नामको एउटा ठाउँ थियो। त्यो ढुङ्गा र काठले बनेको थियो र त्यसको ढोकाबाट आकाश छुने महान चुचुराहरू देखिन्थे। त्यस लजमा टाशी दोर्जे नामका एक पाका शेर्पा बस्थे। उनी झण्डै 60 वर्षका थिए। उनका ज्ञानी आँखा वरिपरि गहिरा रेखाहरू थिए र कालो कपालमा चाँदी जस्तै सेता धर्साहरू देखिन्थे। हरेक बिहान घाम चर्को हुनुअघि उनी आफ्नो प्रार्थना गर्ने चकटी लिएर बाहिर बस्थे। उनले तह तह परेका उनीका कपडा र बलिया जुत्ता लगाएका हुन्थे र घाँटीमा सधैँ एउटा माला हुन्थ्यो। उनी चुल्होमा बलेको चौरीको गुइठाको धुवाँ चिसो हावामा मास्तिर उडेको हेरिरहन्थे। अनि उनी हिमालहरूलाई हेर्थे। उनका आँखाहरू सधैँ चोमोलुङमा पुग्थे, अरूभन्दा छुट्टै उभिएको त्यो पवित्र चुचुरो जसको मुहार प्राय बादलले ढाकिएको हुन्थ्यो। एक बिहान जब टाशी हिमालमा आँखा लगाएर बसिरहेका थिए, एक मानिस लजतिर आउने बाटो उक्लिँदै आयो। ऊ यहाँको थिएन। घामले उसको छाला कालो भएको थियो, तर उसका आँखाहरू तीखा र निला थिए। ऊ टाशीभन्दा जवान थियो, सायद 40 वर्षको, र उसले चम्किलो रङका नयाँ आरोहणका कपडाहरू लगाएको थियो। उसको चिउँडो दृढ थियो र ऊ यस्तो उद्देश्यले हिँडिरहेको थियो कि उसका जुत्तामुनि ढुङ्गाहरू किचिरहेका थिए। त्यो मानिस टाशीको अगाडि रोकियो। "तपाईँ टाशी दोर्जे हो? मान्छेहरू भन्छन् तपाईँ खुम्बुको सबैभन्दा राम्रो पथ प्रदर्शक हो।" टाशीले बिस्तारै आफ्नो नजर हिमालबाट हटाएर त्यस मानिसतिर फर्काए। उनले बिस्तारै टाउको हल्लाए। "म हुँ डाक्टर इलायस रदरफोर्ड। म चोमोलुङ चढ्न आएको हुँ। म त्यसको शिखरमा उभिने पहिलो व्यक्ति बन्न चाहन्छु र म चाहन्छु कि तपाईँले मलाई बाटो देखाउनुहोस्। टाशीको शान्त अनुहार गम्भीर भयो। उनले फेरि त्यो महान हिमालतिर हेरे जसको चुचुरो अब बिहानको उज्यालोमा सफा देखिरहेको थियो। "त्यो चोमोलुङ हो," टाशीले शान्त तर स्थिर स्वरमा भने। "हामी चोमोलुङ चढ्दैनौँ। उनी एक देवी हुन्, एक पवित्र स्थान। उनका काखहरू आत्माहरूका लागि हुन्, मानिसका जुत्ताका लागि होइनन्। रदरफोर्ड मुस्कायो, एक छरितो र आत्मविश्वासी मुस्कान। "मैले संसारका सबैभन्दा कठिन हिमालहरू चढेको छु। मेरो मतलब अनादर गर्नु होइन। यो एउटा चुनौती हो, मानवजातिको लागि ठूलो उपलब्धि।" "यो चुनौती होइन," टाशीले चुचुरोबाट आँखा नहटाई जवाफ दिए। "यो एउटा घर हो। त्यहाँ बस्ने आत्माहरूलाई बाधा पुर्याएको मन पर्दैन। प्रयास गर्नेहरूका कथाहरू छन्, तिम्रो संसारका मानिसहरू, तिम्रो जस्तै बलिया। उनी एकछिन रोकिए अनि सिधै आरोहीतिर हेरे। उनीहरू भन्थे, त्यो हिमालले सास फेर्छ। कतैबाट एउटा हावा आउँछ, यस्तो हावा जसले तिम्रो मनमा कानेखुसी गर्छ। त्यसले तिमीलाई त्यहाँ नभएका कुराहरू देखाउँछ। त्यसले तिमीलाई भिरबाट तल झर्ने बाटो देखाउँछ, जुन वास्तवमा बाटो नै होइन। त्यसले तिमीलाई आफ्नै नाम बिर्साइदिन्छ। दुईजना मानिस माथि गए। एकजना फर्कियो, तर उसको दिमाग गुमिसकेको थियो। उसले आफ्नो साथीलाई सिधै आकाशतिर हिँडेको देख्यो। कसैले पनि त्यो शव कहिल्यै फेला पाएन। चोमोलुङलाई विजय मन पर्दैन। रदरफोर्डले सुन्यो। उसको उत्सुक भाव फेरिएन। ऊ घुँडा टेकेर बस्यो ताकि उसका आँखाहरू टाशीको आँखाको स्तरमा आउन्। "मैले बुझेँ, म तपाईँको परम्पराको सम्मान गर्छु, तर म यहाँ विजय हासिल गर्न आएको होइन। म एक वैज्ञानिक हुँ। म हिउँ र चट्टानको अवलोकन गर्न चाहन्छु। म केवल हेर्नको लागि पर्याप्त उचाइसम्म जान चाहन्छु, यसको सुन्दरताको साक्षी बन्न। यदि तपाईँले भन्नुहुन्छ कि त्यो निषेध छ भने म टुप्पोमा जाने प्रयास गर्ने छैन। म वाचा गर्छु, म अत्यन्तै आदर देखाउनेछु। म हल्का पाइला टेक्नेछु। म कुनै चिन्ह छोड्ने छैन।
टाशीले त्यस मानिसको तीखा निला आँखाहरूमा लामो समयसम्म हेरे। उनले त्यहाँ महत्वाकांक्षाको ठूलो आगो बलिरहेको देखे। त्यो एउटा यस्तो आगो थियो जसले हिउँ पगाल्न र ढुङ्गा फुटाउन सक्थ्यो। उनले त्यसमा विश्वास गरेनन्, तर शब्दहरू सम्मानका थिए। "वाचा भनेको दिशा बदल्न सक्ने हावा हो," टाशीले भने। "त्यसो भए मलाई एउटा वाचा गर्न दिनुहोस्, एउटा गम्भीर वाचा, तपाईँको परम्परा अनुसार मेरो नियत साँचो छ भने प्रमाणित गर्न।" टाशीले यो कुरा सोच्यो। हिमालका आत्माहरूको अगाडि गरिएको वाचा एउटा गम्भीर कुरा थियो। त्यो सजिलै तोडिँदैनथ्यो। उनी उठे। उनको बलियो शरीर स्थिर गतिमा चल्यो। उनले रदरफोर्डलाई टी हाउसभित्र लग्यो, जहाँ घिउ, चिया र मसलाको बास्ना आएको न्यानो हावा थियो। भित्ताहरू देवी देवता र राक्षसहरूका रङ्गीन कपडाका चित्रहरूले ढाकिएका थिए। टाशीले एउटा होचो वेदीमा सानो दियो बाल्यो। दियोको ज्वाला झिलमिलायो, जसले नरम नाच्ने प्रकाश छरिरहेको थियो। उनले एउटा सेतो रेशमी स्कार्फ एउटा खादा लियो र अगाडि बढायो। "आफ्नो हात ज्वालामा राख्नुहोस् अनि यो स्कार्फ समात्नुहोस्। चुमोलिङलाई वाचा दिनुहोस् कि तपाईँ एक अतिथि हो, विजेता होइन। वाचा दिनुहोस् कि तपाईँ उसको पवित्र शिखरमा आफ्नो झण्डा गाड्ने प्रयास गर्नुहुने छैन। वाचा दिनुहोस् कि तपाईँ उसको सास सुन्नुहुनेछ र यदि उसले भनी भने फर्किनुहुनेछ। रदरफोर्डले भने अनुसार नै गर्यो। उसले आफ्नो हात सानो ज्वालामाथि छिटो घुमायो। उसले खादा हातमा लियो। शान्त कोठामा उसको आवाज स्पष्ट र बलियो थियो। "म चुमोलिङलाई वाचा दिन्छु, म एक अतिथि हुनेछु। म शिखर खोज्ने छैन। म हिमालको कुरा सुन्नेछु र यदि कुनै संकेत आयो भने म फर्कनेछु।" टाशीले उसलाई हेरिरह्यो। उसले वाचा लियो। शब्दहरू भनिए। टाशीले बिस्तारै अनिच्छुक हुँदै टाउको हल्लाए। सम्झौता भयो। त्यस दिनपछि उनीहरूले सामानहरू तयार पार्न थाले। डोरीहरू बेरिए, बन्चरोहरू जाँच गरिए र झोलाहरू लजको मुख्य कोठामा प्याक गरिए। रदरफोर्डको झोला नयाँ र उन्नत उपकरणहरूले भरिएको एउटा बेन्चमा खुला थियो। जब टाशी त्यहाँबाट गुज्रिँदै थिए, उनको आँखाले राम्ररी बन्द नभएको छेउको खल्तीभित्र केही देख्यो। त्यो एउटा पातलो पट्याउन मिल्ने डन्डामा जोडिएको धातुको प्लेटको कुना थियो। त्यो एउटा शिखर झण्डा थियो, गहरो र हिमालको सबैभन्दा अग्लो बिन्दुमा हिउँमा गाड्नको लागि बनाइएको। यो त्यस्तो चिज थिएन जुन अवलोकन आरोहणमा गएको मानिसले बोक्छ। अचानक चिसो हावाको एक झोका टी हाउसको उघालो ढोकाबाट भित्र पस्यो। त्यसले बाहिरका सयौं लुन्दरहरूलाई हावामा फरफराउन र बज्रन लगायो। वेदीमा रहेको दियो जोडले झिलमिलायो। टाशीले झोलाबाट नजर उठाएर कोठाको पारी रदरफोर्डका आँखाहरूसँग जुधाए। आरोहीले उनलाई एउटा सानो धूर्त मुस्कान दियो। टाशीले आफ्नो हड्डीसम्म चिसो पसेको महसुस गर्यो, यस्तो चिसो जसको हावासँग कुनै सरोकार थिएन। उनले तब थाहा पाया कि त्यो वाचा झुठो थियो। छलको आरोहण सुरु हुन लागेको थियो र उनलाई डर थियो कि यति गम्भीरतासँग गरिएको र यति सजिलै तोडिएको वाचाको लागि चुमोलिङले कस्तो मूल्य माग्नेछ। उनीहरू महान मौनता पथमा हिँडिरहेका थिए। त्यो बाटो सजिलो थिएन। त्यो पहाडको पुरानो अस्थिपञ्जरलाई फन्को मार्दै उकालो लागेको थियो। जताततै परापूर्वकालका विशाल हिमनदीले बगाएर ल्याएका ढुङ्गाहरू थिए। त्यो बाटो शरीरका लागि निकै कष्टकर थियो। एकातिर ढुङ्गाका अग्ला पर्खालहरू कुहिरोमा बिलाएका थिए, अर्कोतिर संसार नै खसेको जस्तो देखिन्थ्यो। धेरै तल हिउँपानीका नदीहरूले ठूलो आवाज निकालिरहेका थिए। कहिलेकाहीँ बाटो फराकिलो र शान्त ठाउँहरूमा खुल्थ्यो। ती ठाउँहरूमा हावा बाहेक अरू कुनै आवाज थिएन। हावा पातलो र चिसो थियो। चट्टानहरूमा केही बलिया बोटबिरुवाहरू उम्रिएका थिए, साना र शक्तिशाली। टाशी दोर्जे शान्त र स्थिर मनले हिँडिरहेका थिए। उनलाई यो बाटो थाहा थियो। उनका खुट्टालाई कहाँ टेक्नुपर्छ भन्ने थाहा थियो। उनको शरीर बलियो थियो, तर उनले हतार गरेनन्।
माथि भित्ताबाट एउटा सानो ढुङ्गा खस्यो र उनीहरूको खुट्टानिर ख्वर्र गर्दै झर्यो। टासी रोकिए। उनले एकछिनका लागि दुवै हात जोडेर माथि हेरे। उनी केही सुनिरहेका थिए। डाक्टर इलियास रदरफोर्ड उनको पछाडि रोकिए। उनले अधीर भएर लामो सास फेरे। आफ्नो शरीरको तौल यताउता सार्दा उनका नयाँ कपडाले सानो आवाज निकाल्यो। "यो त भूगर्भको कुरा मात्र हो टासी, पहाड आफ्नो ठाउँमा बसिरहेको छ।" टासीले उनलाई हेरे। उनको अनुहारका रेखाहरू पहाडकै रेखाहरू जस्तै गहिरा थिए। "पहाड बोल्छ। यसले हामीलाई होसियार हुन भन्छ। यसले हामीलाई याद दिलाउँछ कि हामी यहाँ पाहुना हौँ।" रदरफोर्डको बङ्गारा कडा भयो। उसले पहाड बोल्छ भन्ने विश्वास गर्दैनथ्यो। उसले केवल चट्टान, हिउँ र जित्नुपर्ने एउटा पुरस्कार देख्यो। ऊ छिटो जान चाहन्थ्यो। यो ढिलो गतिले उसको दिमागलाई बोझिलो बनाएको थियो। उनीहरू अघि बढे। टासी पहाडसँगै हिँडिरहेका थिए। रदरफोर्ड त्यसको विरुद्ध लडिरहेका थिए। केही बेरपछि टासीले हिउँतिर देखाए। त्यहाँ हिम चितुवाको पाइलाका छापहरू थिए। उनी हल्का मुस्कुराए। उनले यसलाई एउटा शुभ संकेत माने, उनीहरूको रक्षा गरिरहेको कुनै आत्मा। रदरफोर्डले एकैछिन मात्र हेरे। उसले शिखरको बारेमा सोचिरहेको थियो, बाटोको बारेमा होइन। त्यो साँझ तातो चिया पिउँदै गर्दा टासीले भने, "यो हिमाल बलियो खुट्टाले मात्र चढिँदैन, यो आत्माले चढिन्छ। आत्मा शुद्ध हुनुपर्छ। यो नम्र हुनुपर्छ।" रदरफोर्डले कुनै जवाफ दिएनन्। उनले आफ्नो कपमा हेरिरहे। उनको दिमाग नम्र कुराहरूमा थिएन। उनको दिमागमा पहिलो हुने धुन सवार थियो। जब शिविर शान्त भयो र आकाशमा चन्द्रमा बरफको एउटा तीखो टुक्रा जस्तै देखियो, रदरफोर्ड आफ्नो सानो पालमा एक्लै बसे। हावाले पालको कपडामा धकेलिरहेको थियो। कसैले हेरिरहेको छैन भनेर पक्का गर्न उनले बाहिर हेरे। त्यसपछि उनले आफ्नो झोलामा हात हाल्यो। उनले तेल लगाएको कपडामा बेरिएको एउटा सानो गहरङ्गो वस्तु निकाल्यो। उनले होसियारी साथ त्यो खोले। भित्र धातुको डन्डी थियो, जुन एक आपसमा जोड्न मिल्ने टुक्राहरूबाट बनेको थियो। टुप्पोमा एउटा सानो राम्ररी पट्याइएको झण्डा थियो। उसले चिसो धातुलाई छोयो। त्यो वास्तविक महसुस भयो। त्यो विजय जस्तो महसुस भयो। उसले एउटा नक्सा पनि निकाल्यो। त्यो टासीले प्रयोग गर्ने नक्सा थिएन। यो नक्साले टुप्पोसम्म पुग्ने अन्य बाटाहरू, गोप्य बाटाहरू, छिटो बाटाहरू देखाउँथ्यो। उसको औँलाले पहाडको ठाडो चट्टानमा एउटा रेखा कोरिरहेको थियो। उनीहरू आधार शिविर बनाउने ठाउँमा पुगे। विशाल शिखर उनीहरूमाथि उभिएको थियो। त्यो सेतो, मौन र निकै ठूलो थियो। सूर्य अस्ताउँदै थियो। पहाड चम्किरहेको जस्तो देखिन्थ्यो। टासीले घिउका दियाहरू निकाले। उनले ती दियाहरूलाई एउटा चेप्टो ढुङ्गामा राखे। यो भेटी चढाउने ठाउँ थियो। उनले हरेक दियो बाले। साना ज्वालाहरू चिसो हावामा नाच्न थाले। उनी आफ्नो छातीको गहिराईबाट आएको धीमा स्वरमा मन्त्रोच्चारण गर्न थाले। उनी अनुमति मागिरहेका थिए। उनी सम्मान गर्ने वाचा गरिरहेका थिए। रदरफोर्ड दियाहरूको मधुरो उज्यालोबाट अलि पर उभिए। उनले टासीलाई हेरिरहेका थिए, तर उनका आँखा बारम्बार माथि शिखरतिर गइरहेका थिए। जब टासी मन्त्र जप्दै थिए, रदरफोर्डले बिस्तारै आफ्नो कोटबाट त्यो धातुको वस्तु निकाल्यो। उनले झण्डालाई त्यसको चहिलो रङ देखिने गरी मात्र खोल्यो। त्यो उसको देशको झण्डा थियो। उसका आँखामा एक प्रकारको उन्माद थियो। उसले यो झण्डा टुप्पोमा गाड्नेछ। उसको नाम प्रख्यात हुनेछ। त्यही बेला अग्ला ठाउँहरूबाट एउटा ठूलो हुरी आयो। त्यो बलियो र अचानक थियो। त्यो ठूलो सुसाहटसहित शिविरभित्र पस्यो। हावाले टासीले भेटी चढाउने ठाउँ नजिकै झुन्ड्याइएको एउटा पवित्र लुङदजाई समात्यो। रङ्गीन कपडा च्यातिएर छुट्टियो। हावाले त्यसलाई माथि उठायो। त्यो विशाल सेतो पहाडको अगाडि एउटा सानो वस्तु जस्तै माथि र माथि उड्यो, सिधै शिखरतिर।
टासीले आफ्नो मन्त्रचारण रोके। उनले त्यो झण्डा गएको हेरिरहे। उनको मनमा गहिरो चिन्ता बस्यो। यो एउटा स्पष्ट संकेत थियो, देवताहरू खुसी थिएनन्। रदरफोर्डले पनि त्यही हावा आफ्नो अनुहारमा महसुस गरे। उनले लुङदर शिखरतिर उडेको देख्यो, तर उसले यसलाई चेतावनीको रूपमा देखेनन्। उसले एक प्रकारको रोमाञ्च महसुस गर्यो। उनलाई लाग्यो कि पहाडले उसलाई स्वागत गरिरहेको थियो। उनलाई लाग्यो कि हावाले उसको बाटो सफा गरिरहेको थियो। उसले आफ्नो हातमा लुकाएको झण्डालाई बलियोसँग समात्यो। त्यसको चिसो धातुले उसको छालामा एक प्रतिज्ञा जस्तै अनुभूति गरायो। उसले शिखरलाई हेरेर मनमा नै वाचा गर्यो, म तँलाई जितेरै छाड्छु। पहाडले उसको कुरा सुन्यो। हावा झन चिसो भयो र अग्ला हिउँहरूमाथि गहिरो सन्नाटा छायो।
अन्तिम चढाइ सबैभन्दा कठिन थियो। हावा यति पातलो भयो कि हरेक सास एउटा सानो जित जस्तो र हरेक पाइला ठूलो परिश्रम जस्तो लाग्थ्यो। टाशी दोर्जे एक स्थिर गतिमा हिँडिरहेका थिए। उनका खुट्टाहरूले चट्टान र हिउँमा बिना कुनै हिचकिचाहट आफ्नो ठाउँ बनाइरहेका थिए। उनी थकित देखिएका थिएनन्। उनी त आफ्नै घरमा हिँडिरहेको मान्छे जस्ता देखिन्थे। डाक्टर रदरफोर्ड पछि पछि आइरहेका थिए र त्यो महामौनतामा उनको सासको आवाज ठूलो र कर्कश सुनिएको थियो। उनका आधुनिक औजारहरूले हिउँलाई तीखो रिसाएको आवाजका साथ टोकिरहेका थिए। उनी हिमालसँग त्यसको टुप्पोसम्मै लडिरहेका थिए। त्यसपछि चाल्नुपर्ने कुनै पाइला बाँकी थिएन। उनीहरू चोमोलुङको शिखरमा उभिएका थिए। संसार चारैतिरबाट उनीहरूको पैताला मुनि देखिन्थ्यो। आकाश गहिरो गाढा निलो रङ्गको थियो, यस्तो रङ्ग जुन केवल अग्ला ठाउँहरूबाट मात्र देखिन्छ। उनीहरूको तल अरू चुचुराहरूको समुद्र आकाशमा स्पष्ट देखिन्थ्यो। हावा बन्द भएको थियो, कतै कुनै आवाज थिएन। यो यस्तो पूर्ण मौनता थियो कि मानिसले आफ्नै कानमा मुटुको धड्कन सुन्न सक्थ्यो। टाशी दुई हात जोडेर एकछिनका लागि शिर झुकाएर उभिए। उनी धन्यवाद दिइरहेका थिए। रदरफोर्ड सिधा र अग्लो उभिए। उनले पातलो हावामा सास फेरे र उनको अनुहारमा विजयको एक फराकिलो भाव फैलियो। उनले जितेका थिए। उनी टाशीतिर पिठ्यू फर्काएर उभिए र आफ्नो बाक्लो कोटभित्रबाट एउटा गह्रौँ वस्तु निकाले। त्यो चम्किलो खण्डहरूले बनेको धातुको डन्डा थियो। उनले ती खण्डहरूलाई एक एक गरी जोडे र त्यो एउटा बलियो सिङ्गो लट्ठी बन्यो। आफ्नो खल्तीबाट उनले एउटा सानो कसिलो गरी पट्याइएको कपडाको टुक्रा निकाले। उनले त्यसलाई फुकाएर फिजाए। त्यो चम्किलो रङ्गहरू भएको एउटा झण्डा थियो। उनी बोले र त्यो पवित्र सन्नाटामा उनको आवाज चर्को सुनियो, विज्ञानका लागि, इतिहासका लागि मेरो नाम यो शिखरमा सधैँका लागि रहनेछ। उनले त्यो डन्डा उठाए, त्यसको तीखो टुप्पोलाई शिखरको शुद्ध नछोइएको हिउँमा गाड्न तयार भए। टाशीको आवाज सानो तर एकदमै स्पष्ट थियो। त्यसले त्यो पातलो हावालाई चिरिदियो। "तपाईँले आफ्नो वाचा बिर्सनुभयो साहेब, हिमालले सधैँ हेरिरहेको हुन्छ।" टाशीको मुखबाट ती शब्दहरू निकल्न साथ एउटा आवाज आयो। त्यो हावाको आवाज थिएन, त्यो त सफा आकाशबाटै आएको एउटा चर्को हिंस्रक चित्कार थियो। हावा, जुन अहिलेसम्म पुरै शान्त थियो, अचानक ठूलो बलका साथ उनीहरूमाथि बजारियो। आकाश एकैछिनमा निलोबाट खैरो र त्यसपछि सेतोमा बदलियो। हिउँ पर्न सुरु भएन, त्यो उनीहरूको वरिपरि विस्फोट भयो। त्यो नरम हिउँ थिएन, बरु अनुहारमा बिझ्ने र सासै रोकिदिने कडा तीखो बरफ थियो। रदरफोर्ड घुँडा टेकेर पछाडिए। उनले केही देख्न सकेनन्। संसार हराएको थियो। त्यसको ठाउँ एक घुमिरहेको गर्जिरहेको सेतो रङ्गले लिएको थियो।
चिसो यति गहिरो थियो कि छालामा आगोले पोलेको जस्तो महसुस भयो। डर, एक शुद्ध र पाशविक डरले उनलाई जकड्यो। उनले सास फेर्न सकेनन्, उनले सोच्न सकेनन्। उनले ताशीको नाम चिच्याए, तर त्यो आवाज आँधीले निल्यो। उनले हडबडाउँदै आफ्नो खल्ती छामे र एक मुठी कागजी पैसा बाहिर निकाले। "ताशी, यो लेऊ, मलाई तल लैजाऊ, म तिमीलाई जे पनि दिनेछु।" हावाले ती पैसा उनको जमेको औँलाहरूबाट खोसेर लग्यो। ती नोटहरू एकछिनका लागि त्यो सेतो कोलाहलमा पागल जसरी नाचे र त्यसपछि हराए। ताशी जहाँ थिए त्यहीँ उभिरहे। आँधी उनको वरिपरि चलिरहेको थियो, तर उनी झुकेनन्। उनको अनुहार शान्त थियो। उनले रदरफोर्डलाई हेरे र उनका आँखाहरू स्थिर थिए। उनको नजरमा रिस थिएन, त्यसमा एक गहिरो र भयानक दुःख थियो। उनको स्थिरता एउटा मौन सन्देश थियो। यो उनको काम थिएन, यो हिमालको न्याय थियो। त्यसपछि जति अचानक यो सुरु भएको थियो, त्यति नै अचानक संसार फेरि बदलियो। त्यो चिच्याहट रोकियो, त्यो हिंस्रक हावा हरायो। उनीहरूको वरिपरि पूर्ण शान्तिको एउटा घेरा बन्यो। रदरफोर्डले माथि हेरे, उनको अनुहार डरले कसिलो भएको थियो। हिमाधी अझै पनि चारैतिर असम्भव क्रोधका साथ चलिरहेको थियो, सेतो बरफ र अन्धकारको एक चलिरहेको पर्खाल जस्तै। तर जहाँ उनीहरू उभिएका थिए र हिमालबाट सिधै तल जाने एउटा सफा बाटोमा न हिउँ थियो न हावा। त्यो बाटोमा एक नरम सफा प्रकाश भरिएको थियो, जबकि माथिको आकाश अझै पनि मथिएको कालो रङ्गको थियो। ताशीले त्यो अनौठो नयाँ सन्नाटामा बोले। उनको आवाज चर्को थिएन, तर त्यसले त्यो ठाउँलाई भरिदियो। "शिखर प्रार्थनाको लागि हो साहेब, विजयको लागि होइन।" त्यो धातुको झण्डा रदरफोर्डको लाटो भएको हातबाट फुस्कियो। त्यो नरम आवाजका साथ हिउँमा खस्यो। त्यो पवित्र प्रकाशमा ती चम्किला रङ्गहरू साना र मूर्खतापूर्ण देखिन्थे। त्यो मानिसको शरीर आवाजविहीन ठूला रुवाईका झट्काहरूले कामिरहेका थिए। उनी अगाडि घुँडा टेकेर लडे, उनको टाउकोले हिउँलाई छोयो। उनका आधुनिक आरोहणका सामग्रीहरू कमजोर र बेकामा देखिए। उनी बोले, तर उनको आवाज बाँचिएको थियो, एक काने खुसी जस्तो। "मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्।" ताशी उनी कहाँ गए, उनले रदरफोर्डको काँधमा हात राखे र बिस्तारै उनलाई उठ्न मद्दत गरे। उनले एक शब्द पनि भनेनन्। उनी केवल फर्के र त्यो उज्यालो शान्त बाटोमा हिँड्न थाले। उनीहरूको दुवैतिर ठूलो आँधी गर्जिरहेको थियो, तर बाटोमा हावा स्थिर थियो। रदरफोर्ड लर्खराएका पाइलाहरूका साथ पछि पछि लागे। उनी भित्रैदेखि खोक्रो र फेरि बनेको मान्छे जस्ता थिए। उनले एकपटक फर्केर शिखरमा एक्लै लडिरहेको चम्किलो झण्डालाई हेऱ्यो। त्यसपछि उनले आफ्नो अनुहार अगाडि फर्काएर आफ्नो पथ प्रदर्शकको पछि पछि हिँडे। अब उनले बुझेका थिए कि उनले केही पनि जितेका थिएनन्। उनले बुझेका कि उनको वास्तविक यात्रा, आत्माको लामो आरोहण भर्खरै सुरु भएको थियो।